Hello, hi, lasso फ्याफुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज चाहिँ न्यू डे न्यू भ्लग साथीहरू, आजको भ्लग चाहिँ एकदमै स्पेसल छ। Plus this is gonna be a surprise video for my mother in law. मैले हजुरहरूलाई हिजो भनिसकेको थिएँ। सो अहिले चाहिँ म बिहानै उठेर कहाँ जाँदैछु भने नि साथीहरू, अहिले चाहिँ म कस्को जाँदैछु, किनभने मेरो DJI चाहिँ हिजो फुटेको थियो नि त। सो त्यसलाई नै अब रिप्लेस गर्नु चाहिँ नयाँ ल्याउनु लागि चाहिँ म जाँदैछु। अनि अहिले चाहिँ मैले फोनबाट गरिरहेको छु। सो अब हेरौँ त्यहाँ कस्कोमा गएर के हुन्छ कुराकानी। अनि यदि उनीहरूले मिल्दैन भन्छ भने चाहिँ it's okay, म अर्को नयाँ किन्छु। सो अहिले चाहिँ म कस्को जाँदैछु। अब कस्को गएर मेरो त्यो क्यामेरा साट्छ अथवा साट्दैन मलाई थाहा छैन त्यो, तर अब हेरौँ होइन, भएन भने अर्को नयाँ ल्याउँला, केही छैन। अनि अहिले चाहिँ अब त्यता जाने हो। अनि त्यताबाट आएपछि चाहिँ मैले खिर पकाउने भनेको छु क्या साथीहरू। अनि आएर खिर पकाउनु पर्ने छ। सो हाम्रो सासूलाई चाहिँ केही थाहा छैन कि हामी के गर्न आँटेको, लाइक हुन्छ नि उसको रियाक्सन चाहिँ अब कस्तो भने अब सधैँ अब एभ्री इयर गरिरहने, हामीले दिइरहने होइन। यो वर्ष चाहिँ अब हामीले बुनु र मैले चाहिँ प्लान गरेको क्या। अनि हाम्रो बुनुले पनि नगर्ने हो मदर डे यो वर्ष त होस् भनेर होस् कुरा गरेँ क्या। अनि मैले पनि अब जहिले गरिरहेछ यो वर्ष नगरौँ भन्ने जस्तो कुरा भइरहेको छ नि त। अनि लाइक होइन भित्रभित्र त उसलाई बिचरा अब आमालाई भइरहेको छ नि त, जस्तै होइन आमा हो होइन, छोराछोरीबाट अब दिइरहने बानी हुँदा त जसले पनि आश गर्नुहुन्छ। अनि अब आमाको रियाक्सन चाहिँ मलाई कस्तो लागिरहेको, तर पनि केही छैन। अहिले चाहिँ हामी बिग सरप्राइज, त्यसलाई हिजो नै राति नै हामीले सबै कुरो म्यानेज गरिसक्यौँ, केकदेखि लिएर सबै सबै हामीले लुकाएर सबै फ्रिजमा भित्र लुकाउनु लगाएको छु मैले मेरो हस्बेन्डलाई, आमाले नदेखोस् भनेर। सो अब त्यहाँनिर पहिला पुगौँ कस्कोमा, अनि त्यहाँदेखि आएपछि चाहिँ हजुरहरूलाई आजको mother's day vlog special surprise video चाहिँ सबै यहीँनिर राख्नेछु। So thank you so much जो जतिले मेरो युट्युब च्यानललाई माया गरिदिनु भएको छ अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ मेरो हृदयबाट नै thank you so much भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ आज चाहिँ हाम्रो कल्चर, आज हाम्रो तामाङको चाहिँ बुद्ध जयन्ती हो। जो जतिले बुद्धिस्ट रिलिजनलाई फलो गर्नुहुन्छ होइन, मान्नुहुन्छ, आज चाहिँ बुद्ध जयन्ती हो। सो सबैजनालाई चाहिँ ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। मजाले मनाउनु होला, रमाइलो गर्नु होला होइन। मैले चाहिँ एटेन्ड गर्न पाइनँ, the reason why, किनभने आज आमाको युएसमा चाहिँ आमाको मुख हेरेर दिन परेर पनि हो। अनि अब यस्तै छ साथीहरू, अब हजुरहरूलाई म अहिले भेट्नेछु है त। Keep on watching. साथीहरू म चाहिँ घरमा पनि आइपुगेँ होइन। अनि अलिक कस्तो हुन्छ नि, बोल्नु मन नपरे जस्तो भइरहेछ, किनभने मैले क्यामेरा त रिटर्न गरेँ होइन, पैसा पनि रिफन्ड गरिदिनु भयो उहाँहरूले। तर किन चाहिँ मलाई खुसी लागेन भने म फेरि अरू त्यही क्यामेरा अर्को नयाँ लिनु जानु पऱ्यो भनेर स्टोरभित्र पसेँ होइन। तर क्यामेरा यति धेरै खोजेँ, यति धेरै खोजेँ, छैन। DJI Osmoको Pocket 3 चाहिँ आउट अफ स्टक छ, कहीँ छैन साथीहरू, कहीँ छैन। एमाजोनमा भेटाएँ, त्यो पनि त्योभन्दा डबल प्राइस, झन्डै 1200, कहीँ छैन अहिले, आउट अफ स्टक छ होइन। मैले कतिवटा छेउमा यो गुगलमा गएर वेबसाइटमा गएर चेक गरेर सबै मैले मेरो ज्वाइँ मेरो हस्बेन्ड सबैलाई चेक गर्नु लगाएँ, मैले पनि गरेँ, तर कहीँ पनि छैन। ठिकै छ, अब म मेरो अर्को क्यामेराबाट गर्छु। तर DJI चाहिँ एकदमै मेरो फेभरेट क्यामेरा थियो भ्लगिङ गर्नु लागि चाहिँ। अब ठिकै छ, मेरो फोन पनि छ, अर्को क्यामेरा पनि छ, म गर्छु त्यसबाटै। किनभने मेरो ज्वाइँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने, दिदी यो Pocket 3 चाहिँ अब रिलिज भएको अलमोस्ट 2.5 इयर भयो, मेबी 4 रिलिज हुन आँटेको छ, मेबी अब यही जुन जुलाईभित्रमा रिलिज हुन्छ, त्यही भएर पनि आउट अफ स्टक भएको हुनसक्छ। पर्खिनु न त 1-2 महिना, अब अहिले चाहिँ दुःख सुख गर्दै गर्नु, अनि अर्को रिलिज भएपछि चाहिँ नयाँ किन्नुपर्छ भन्दै भन्नुभयो। अनि ठिकै छ, अब के गर्नु होइन। तर अब मैले हजुरको लागि भनेर यति मिहिनेत गरेर आएको थिएँ होइन, यस्तो हुँदाखेरि चाहिँ अब कस्तो खल्लो हुँदो रहेछ। तर नि केही छैन साथीहरू, म दुःख सुख गरेर मेरो फोनबाट भए पनि मेरो अर्को क्यामेराबाट भए पनि म हजुरहरूको माझमा चाहिँ डेली भिडियो ल्याउने कोसिस गर्नेछु। सो हेर्दै गर्नु ल। अब गएर अलिकति के के रेडीहरू गर्नु छ, अब आज मदर डे सेलिब्रेट गर्ने पनि हो नि त। सो हेर्दै गर्नु होला। अहिले म हजुरहरूलाई यो भिडियो सबै यही भ्लगमा हाल्नेछु।
साथीहरू, मैले चाहिँ यहाँ भाँडामा दुध उमालिसकेँ होइन, बसाइसकेँ। अब चाहिँ म यहाँनिर खिर बनाउँदैछु। आज मदर डे स्पेसल आमाको लागि चाहिँ खिर बनाउनु पर्यो भनेर। अनि क्यामेरा अब भात बिग्रिहाल्यो, के गर्नु साथीहरू, अब नयाँ ल्याउन भन्दा आउट अफ स्टक पनि रहेछ। अब ठिकै छ, अर्को फोहोर आउँदाखेरि चाहिँ म फोहोर किन्ने छु। सो यस्तै छ, दुःख नमानिकन हेरिदिनु होला साथीहरू। मेरो हस्बेन्डले मलाई यहाँनिर बिचरा भनिरहनु भएको छ। आज मलाई के भयो अरे अनिल, भन्नु न।
बिचराको त्यो के अरे क्यामेरा फुटेर छैन नि।
क्यामेरा म गएँ होइन, ठिकै छ। अब फोहोर निस्केपछि फोहोर रिलिज हुन आँटेको छ अरे नि त। अनि फोहोर आएपछि त फोहोरबाटै मजाले भ्लगिङ गरिन्छ। माइजूको बिजोग छ एरेन।
Happy Mother's Day.
Thank you baby. यस्तो नानीहरू यतिको भइसक्यो, यस्तो केही चाहिँदैन। त्यो मुला क्यामेरा त के अरू बेला पनि किनिहालिन्छ नि साथीहरू। यस्तै छ, अब हेर्दै गर्नु होला। म चाहिँ अब खिर पकाउँदैछु आमाको लागि। अनि यो खिर कस्तो पाक्छ म हजुरलाई देखाउने छु। अनि मदर डेको भिडियो पनि आज ल्याउने छु। सो ह्याप्पी मदर डे सबै आमाहरूलाई मेरो तर्फबाट धेरै धेरै माया, न्यानो न्यानो अभिवादन हजुरहरूलाई। अनि happy mother's day Tara mummy also होइन, अनि मेरो माइतको मम्मी, सबै मम्मीहरूलाई ह्याप्पी मदर्स डे, धेरै धेरै माया छ है त। हजुर, ह्याप्पी मदर्स डे हो नि बाबा।
Happy birthday.
ऊ ह्याप्पी बर्थडे भन्दैछ मेरो छोरालाई, खालि ह्याप्पी बर्थडे, खालि केक ल्यायो कि ह्याप्पी बर्थडे भन्छ। ऊ सानै छ नि त, बुझ्दैन। सो केही छैन साथीहरू, म हजुरहरूलाई अहिले भेट्ने छु। साथीहरू, मेरो चाहिँ यतापट्टि खिर पनि पाक्यो होइन। अब चाहिँ यसलाई एकछिन चिसिने दिन्छु। अब हुनु त अब हजुरहरू कस्तो खालको बनाउनुहुन्छ, म चाहिँ कस्तो भने हल्का, धेरै उयो पनि बाक्लो पनि होइन, म चाहिँ हल्का खोले स्टाइलको बनाउँछु क्या, पातला पातला खालको, त्यो चाहिँ एकदमै मिठो हुन्छ। सो मेरो चाहिँ खिर पनि पाकिसक्यो, अब एकछिन चिसिन दिने। अनि एकैछिन बजार जाने काम छ, बजारबाट आइसकेपछि चाहिँ सो we will start, अब अरू अरू कुराहरू हामी गर्छौँ। सो हेर्दै गर्नु होला साथीहरू। चाहिँ अब हामी नेपाली दोकान जाँदैछौँ। अनि आमा के किन्ने हो नेपाली दोकान?
खै सुँगुरको ए खसीको कर्जी मर्जी ल्याउनु भने।
खसीको कर्जी मर्जी चाहिएको अरे आपालाई चाहिँ, पुरै खानु नपाएर आपा बौलाउन आँटिसक्यो अरे खसीको कर्जी मर्जी। आपाले नि यो भिडियो हेर्नुहुन्छ होला। अनि हामी चाहिँ खसीको अन्ध्रा भुँडी लिनु लागि चाहिँ नेपाली दोकान जाँदैछौँ, नेपाली स्टोर भनौँ न। त्यहाँ चाहिँ सबै कुरो पाउँछ, खसी, सुँगुर अनि कुखुरा होइन, पाउने चिज सबै कुरो पाउँछ। सो अहिले चाहिँ हामी चाहिँ त्यता जाँदैछौँ। अनि त्यहाँनिर अब एक दुईवटा किनमेलहरू गरेर चाहिँ अब घर ब्याक टु the home हो। किनभने अब हजुरहरूलाई मैले भनिरहेको छु होइन, मेरो आजको भिडियो चाहिँ के को लागि हो भनेर। अनि यस्तै छ साथीहरू। अब मेरो अहिलेको भिडियो चाहिँ मैले मेरो फोनबाट गरेको हो, कस्तो के आउँछ होइन, जस्तो जे आए पनि हजुरहरूले खुसी मानेर हेरिदिनु होला। अब मेरो क्यामेरा त अब फुटिगयो, के गर्नु र होइन। अब नयाँ क्यामेरा आइसकेपछि भनेको चाहिँ म हजुरहरूलाई नयाँ क्यामेराको अपडेट पनि ल्याउने छु। ठिकै छ, अब सधैँभरि अब एउटै उयो हुन्छ भन्ने नै हुँदैन, कसै कोही बेला सुख कोही बेला दुःख, यस्तै हो जिन्दगीको पार्ट भनेको साथीहरू। सो हेर्दै गर्नु होला। म हजुरहरूलाई अहिले नेपाली स्टोरमा पुगेर पनि भेट्ने छु है त। अहिले चाहिँ हामी नेपाली स्टोरमा आइपुगेको छौँ। अलिकति लाउड रहेछ, अब अलिक ठुलो नै बोल्नुपर्ने हुन्छ यहाँभित्र चाहिँ होइन। अनि हजुरहरूको स्टोरको नाम के हो अङ्कल?
सारू ग्रोसरी।
सारू ग्रोसरी। अनि अङ्कल हजुर चाहिँ यहाँको स्टोरको मालिक हुनुहुन्छ?
म चाहिँ यहाँको ओनर।
ए अङ्कल चाहिँ यहाँको स्टोरको अङ्कल चाहिँ ओनर हुनुहुँदछ। अनि यो स्टोर चाहिँ ह्यारिसबर्गको पेन्सिल्भेनियामा हुनुहुन्छ। यदि हजुरहरू पेन्सिल्भेनियाको ह्यारिसबर्गमा हुनुहुन्छ भने चाहिँ प्लिज भिजिट हाम्रो अङ्कलको स्टोर।
धन्यवाद।
सो मेरो चाहिँ युट्युब च्यानल छ अङ्कल, अनि धेरैजना मान्छेहरूले हेर्नुहुन्छ।
हो,
अनि मैले धेरैजना मेरो भ्युवरहरू हुन्छ नि, जो जतिले मलाई फलो गर्नुहुन्छ उहाँहरूलाई म भेटिरहेको हुन्छु नि त।
हजुरको शुभ नाम?
मेरो चाहिँ ग्रेस पाखरिङ तामाङ हो। हजुर, हस्, हुन्छ हुन्छ हुन्छ, हस्, हुन्छ हुन्छ ल।
एकदमै खुसी लाग्यो।
अनि अङ्कल चाहिँ ओनर हुनुहुँदो रहेछ यहाँको स्टोरको। अनि एकदमै ठुलो क्या, यहाँ चाहिँ हजुरहरूले लाइक सबै कुरोहरू पाउनुहुन्छ, चामलदेखि नुनदेखि लगाएर सुन सबै कुरो पाउनुहुँदो रहेछ। चटपटै भयो होइन, अनि मासुहरू भयो, मासुको पनि आइटम एकदमै राम्रो छ यहाँनिर। पोर्कदेखि लगेर खसी, खसीदेखि लगेर चिकन, एभ्रिथिङ यहाँनिर हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ होला होइन। यतापट्टि चाहिँ भाँडाकुँडाको यो बेको सामान, पूजाको सामानहरू, गिफ्टको आइटमहरू एकदमै राम्रो राम्रो रहेछ यहाँनिर चाहिँ। अनि हेलो, अनि यतापट्टि टोइजहरू पनि एकदमै रहेछ। सो हजुरहरूले देखिरहनु भएको होला। अनि यतापट्टि चाहिँ रहेछ, यता चाहिँ मासुको है अङ्कल, यता चाहिँ मासुको आइटमहरू रहेछ, हजुरहरूले देखिरहनु भएको होला।
यहाँ चाहिँ मासु आइटम।
खसीको मासु भयो, खुट्टा भयो, अन्ध्रा भुँडी, कर्जी मर्जी एभ्रिथिङ हजुरहरूले यहाँ पाउनुहुन्छ है। अनि कुखुराहरू रहेछ होइन। अनि यता पोर्कको एकदमै राम्रो भेराइटिज हजुरहरूले फ्रेस फ्रेस पाउनुहुन्छ। सो अङ्कललाई देख्नुभयो भने चाहिँ हजुरहरूले मेरो च्यानल हेरेर आएको भन्नुहोस् है त, उहाँलाई एकदमै खुसी हुनेछ। सो हुन्छ अङ्कल, हुन्छ, thank you. खसीको खुट्टा, ए अँ खसीको खुट्टा पनि रहेछ साथीहरू यहाँनिर, एकदमै राम्रो रहेछ। तपाईँहरूलाई एउटा कुरा चाहिँ मैले एकदमै मिस गरेको छु होइन, यहाँ चाहिँ हजुरहरूले नाङ्लो पनि पाउन सक्नुहुन्छ। एकदमै मलाई चाहिँ खुसी लाग्यो नाङ्लो देख्दा। अनि हजुरहरू चाहिँ तिन पाने लभर हुनुहुन्छ भने चाहिँ हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ तिन पाने बनाउने भाँडा पनि रहेछ। कसलाई कत्रो साइजको चाहिन्छ हजुरहरूलाई, सानोदेखि लगाएर ठुलोदेखि लगाएर सबै कुरो रहेछ यहाँ चाहिँ। एकदमै खुसी लाग्यो मलाई, नाङ्लो पनि देखेँ होइन, तिन पाने रक्सी बनाउने भाँडा पनि देखेँ। अनि हजुरहरू यदि होटेलहरू चलाउनुहुन्छ भने, होटेल गर्नु चाहनुहुन्छ भने चाहिँ यहाँ चाहिँ ठुल्ठुलो मक्कु पनि रहेछ। अनि बिहेको लागि, कार्य गर्नु लागि पकाउने भाँडाहरू, ठुल्ठुलो भाँडाहरू भयो होइन, अनि कराईहरू सबै कुरो रहेछ है साथीहरू। मलाई त एकदमै खुसी लाग्यो यहाँ यो स्टोरमा भिजिट गर्नु पर्दाखेरि चाहिँ। अनि अब अहिले गर्मी महिनाको सिजन आयो, अनि खोर्सानीहरू त रोप्नु पऱ्यो, सागसब्जीहरू त। अनि यहाँ चाहिँ उहाँहरूले चाहिँ खोर्सानीको बिउदेखि लगाएर हरेक चिजहरू पनि बेच्नु हुँदो रहेछ। So I'm so happy. अनि हजुरहरूले यहाँनिर माछा, यता चाहिँ क्याटफिस पनि रहेछ, देखिरहनु भएको होला। क्याटफिस पनि एकदमै ठुलो रहेछ, राम्रो रहेछ, फ्रेस फ्रेस क्याटफिस। यो चाहिँ जिउँदै क्याटफिस है साथीहरू, हजुरहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ जिउँदै छ माछा। यसलाई चाहिँ नेपालीमा चाहिँ हामी जुङ्गे माछा भन्छौँ है आन्टी, जुङ्गे माछा पनि रहेछ। सो I'm so happy. यहाँ चाहिँ हजुरहरूले हरेक चिजहरू देख्नु सक्नुहुन्छ, किन्नु चाहनुहुन्छ भने। अनि जाँड बनाउनुहुन्छ भने साथीहरू डोल पनि छ है, जाँडको डोल, जाँड बनाउनु चाहनुहुन्छ भने जाँडको डोल पनि रहेछ। म पनि जाँड बनाउँछु, तर म अब अहिले चाहिँ होइन, अब कुनै बेला बनाएको बेलामा त्यसको भिडियो पनि राख्नेछु हजुरहरूलाई। सो हेर्दै गर्नुहोला साथीहरू। हामी चाहिँ रेडी भइसक्यौँ मदर्स डेको लागि। सो हजुरहरूलाई पनि ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि यता चाहिँ हाम्रो आमा चाहिँ यहाँनिर रेडी भइसक्नु भएको छ, अनि केटाकेटीहरू सबैजना। अनि यता हाम्रो बुनु छ, यता हाम्रो बुनु होइन।
केटाकेटीले पुरा छेकिसक्यो मदरलाई।
अनि हजुरहरूले भेना देखेन भेना देखेन भने फाइनली आज चाहिँ भेना पनि
हेलो भेना यहाँ छ, ह्यान्डसम छ भेना।
आइपुग्नु भएको छ।
ह्यान्डसम भेना रे आफूले आफूलाई।
अनि हामी चाहिँ मदर्स डे अब सुरु गर्न आँटेको सेलिब्रेसनको लागि। सो आमा चाहिँ अलरेडी बसिसक्नु भएको छ यहाँनिर। म हजुरलाई आमाकोतिर पनि टक्कसँग देखाउँछु। अनि यता चाहिँ हामीले अब आमाले खानुहुन्न, तर पनि त अब यसो होइन, जे जस्तो पनि माता औँसी हो आज भनेर चाहिँ विशेष गरी हाम्रो चाहिँ यो बुद्धिस्ट कल्चरको ठुई पानी छ। अनि त्यहाँदेखि केक ल्याएको छौँ। अब आमालाई सुगर बिमार भएर त्यो धेर खानुहुन्न, अनि त्यही भएर केक यो छ। त्यहाँदेखि आमाको फेभरेट मन्स्टर ल्याएको छौँ। त्यहाँदेखि लड्डु भयो। अनि खिर चाहिँ मैले बनाएको हजुरले देखिरहनु भएको छ होला। अनि अब हामी ह्याप्पी मदर्स डे सेलिब्रेट गर्दैछौँ। So guys, you guys are ready?
Yes.
Yeah! Yeah!
Okay, so let's go. Daddy will be start first, okay? बाबाले स्टार्ट गर्नुहुन्छ, त्यहाँदेखि म बुनु होस्, स्टेप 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 गर्दै गर्दै हामी जानेछौँ। अनि यता चाहिँ क्यान्डल बाल्दै हुनुहुन्छ मेरो हस्बेन्डले।
No something.
लु सबैजनाले 1 2 3 ह्याप्पी मदर्स डे भन्नु ल। एकछिन एकछिन ल बाबा, एकछिन
3.
अनि हल्लै हल्लै गरेँ फेरि।
ल। लु ह्याप्पी मदर्स डे।
Happy Mother's Day! Now can I hold it?
वा, आज चाहिँ ह्याप्पी मदर्स डे हाम्रो चाहिँ होइन। अनि आमा बसिसक्नु भएको छ। हाम्रो सेलिब्रेसन चाहिँ यसरी नै भयो साथीहरू।
खै भाइ छैन भाइ छैन।
हुनु त अब हामीले आमालाई चाहिँ हरेक दिन माया गर्नुपर्ने हुन्छ होइन, गिफ्टै दिएर मदर्स डे सेलिब्रेट गर्नुपर्छ भन्ने छैन। अनि अब हाम्रो चाहिँ यस्तै भयो। अनि जो जतिले हेरिदिनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि हाम्रो फ्यामिलीको तर्फबाट धेरै धेरै माया साथीहरू। अनि मेरो चाहिँ आज म चाहिँ यसरी रेडी भएको छु, मैले चाहिँ कुर्ता लगाएको छु टक्कसँगले। अनि अब मदर्स डेमा त कुर्ता लगाउनु पऱ्यो नि त, कुर्ता अथवा साडी। अनि गर्मी चाहिँ एकदमै, सो त्यही भएर चाहिँ मैले चाहिँ कुर्ता लगाएको छु। अनि एकदमै रमाइलो छ आजको दिन चाहिँ। मैले खिर पकाइसकेको छु। लु अब आमालाई तपाईँ स्टार्ट गर्नु त बाबा, मेरो हस्बेन्डले स्टार्ट गर्नुहुन्छ।
के पुग्नु नि। खै ह्याप्पी मदर्स डे ल।
ए मेरो छोराले पो फुक्यो त क्यान्डल त।
ल भयो
ल ठिकै छ, केही छैन। अनि मेरो हस्बेन्डले स्टार्ट गर्नुपर्छ।
ल आमालाई पैसा नि ले,
ह्याप्पी मदर्स डे आमा। पैसा नि लिएर यसरी डिमान्ड पो गर्छ त हौ आमा पनि।
पैसा नि ल्याएर डिमान्ड ए होइन,
बा एकछिन एरेन, एकछिन न, वान बाई वान गर्नुपर्छ ल।
आमालाई टिकी, आमालाई टिकी गर्नु।
ह्याप्पी मदर्स डे आमा भन्नु।
गुड जब। खै ह्याप्पी मदर्स डे भन्नु छिटो, ह्याप्पी मदर्स डे
खै काट्नेले न बुनु, केक काट्नुपर्छ आमाले।
यो अघि नै
भन्नु। माया आमा, I love you आमा भन्नु।
चम्ची उयो छ नि त हौ, के भन्छ उयो खिर लागेको छ के।
आमामामा ल
यहाँ ऊ बहिनी समातेर आमा।
खै बहिनी छिटो टिकी लगाइदिनु आमालाई टिकी।
बहिनी आमालाई त्यो चम्ची दिनु।
चम्ची दिनु,
होइन हौ, केक हौ
ल
चम्ची दिनु।
आमालाई दिनु न,
खै एड्रु आमालाई टिकी उयो लगा।
के गर्नु यो?
के
त्यो केक काट्नु न, अनि अनिलाई खुवाइदिन्छु तपाईँलाई।
अरूले खुवाइदिएन?
खै
दिने यो भयो
खिर पनि अलिकति खुवाइदिए,
ल
ल
लड्डु
ऊ गुड। एकछिन एरिन उता जानुहोस् न।
यसलाई अरे
खिर खुवाइदिए, उयो लड्डु पनि खुवाइदिए।
ल लु अब म अब हामी गर्छौँ ल। खिर पनि खुवाइदिने।
आज यति खुवायो भने खानुपर्छ आमा।
अँ
अँ आज त मदर्स डे हो। अनि
सब चार आइटे।
जति खुवायो खानु त।
कस्तो भयो, मिठो भएछ आमा खिर?
ए उयो लड्डु
चिनी अलि लागेन होइन?
चिनी कम्ती लगाएको, त्यस्तो धेरै पनि नलगाएको,
ठिकै छ।
ल
कसैलाई गुलियो मन पर्दैन नि त। ल happy mother's day to you आमा।
पखाइदियो
आमामा केटाकेटीहरू नि, हामी पनि मदर्सै हो नि एक बारको जुनीमा।
ल तिमीलाई happy mother's day,
Thank you.
एकछिन है, हामी पनि मदर्सै हो नि एक बारको जुनीमा।
happy mother's day,
Thank you.
ऊ एडुलाई
happy girls day. Mother भएको छैन नि त अहिले।
म खान्न।
खा
Thank you Eren. मलाई गुलियो धेरै भयो, म आमालाई खुवाउँछु।
लु तपाईँ
लु हामी मेरो गरिदिनु न ल।
राख्नु
एडुलाई दे, एडुलाई ले म खाऊ।
खै मेरो गिफ्ट
मेरो हातै पोलो।
गिफ्ट ल्याएन खोइ?
यहाँ छ गिफ्ट,
खै
बहिनी ए कोही पनि नखाने रहेछ लड्डु के भएर
एउटा आमाको एउटा
सरप्राइज। अरे
खै ल्याउनु न हौ।
भाउजूको
ए बुनुको चाहिँ यहाँ
यसमा दिएन उयो
एउटै नम्बर। लु साथीहरू अब चाहिँ मेरो पालो। हजुरहरूले नानी यता जानु न एकछिन ल। अनि अब चाहिँ ए म त पहिला आमालाई उयो पो गर्नुपर्छ, के भएको
ए ढोक खै
पूजा।
एकछिन न अहिले नदेख न।
Mommy, mommy.
आमाको दशा गरा जाइहालोस्।
पानी राखेको जाऊ।
Hello guys.
ए बनाएको
आमालाई ठुइपा नि दिएँ मैले चाहिँ होइन,
कपुर फेरि लगाएको बाउले त
ठिकै छ, केही छैन।
कपुर लगाएर
अनि केक भयो आमा एकछिन साह्रै आमा पनि आज मदर्स डे भएर।
त्यो त खानु हुँदैन त।
लु अब आमालाई के ए त्यसो नगर्नु न प्लिज, गुड बाई भन्नु। अहिले दिन्छ त मामाले,
I want to do that.
आमामा कपुर
मामाले टिकी लगाइदियो।
खानु न नि।
एकछिन हाम्रो म सकेपछि तिमीहरू गर्नु।
मनिस्टर खुवाइदिउँ, अलिकति खानु न ल।
त्यो खोल्नु त।
अहिले सासु बुहारी दुईजना खानुपर्छ, अहिले सासु बुहारी दुईजना खानुपर्छ भनेको अरे।
खै खोल्नु त भन्छ त।
ल के आमा यो लड्डु भयो।
गुलिएर के खाने ल।
लु यो अब आमा हुनु त अब सासु पनि आमै जस्तो, आमै नै आमै सर नै हो होइन, यदि आफूले मनबाट सोच्यो भने चाहिँ होइन।
एरेन एरेन यो टिस्यु लिएर नानी।
अनि मेरो सासूलाई धेरै धेरै धन्यवाद, यति राम्रो छोरा जन्माएर मलाई दिनुभएको छ। कस्तो माया गर्ने छोरा जन्माइदिनु भएको छ, जे भने त्यही गरिदिनुहुन्छ, जसो भने त्यसै मानिदिनुहुन्छ।
ल धन्यवाद।
क्यामेरा यतातिर फोकस गर्नु न, आफूतिर फर्काउनुहुन्छ अब उसको अनुहारतिर, किनभने मैले उसको वर्णन गर्दैछु नि त। कति बाठो छ साथीहरू, देख्नुभयो। खै आमालाई छे गरौँ। लु है मेरो सासूलाई धेरै धेरै धन्यवाद, यति राम्रो छोरा जन्माएर मलाई सुम्पिदिनु भएको छ।
ए
म पनि पुरै यहाँनिर एकदमै के भन्छ खुसी छु साथीहरू, किनभने भोलिको दिनमा त म पनि त सासू हुन्छु हो कि होइन साथीहरू, भन्नुहोस् त। सो यस्तै छ है हाम्रो चाहिँ मदर्स डे सेलिब्रेसन। अनि आपा हुनुहुन्न आज, आपा चाहिँ आज बुद्ध जयन्तीले गर्दा आपा गुम्बामा जानुपर्छ, यस्तो छ फेरि नानीहरू। अनि सो आपा चाहिँ आज हामीसँग हुनुहुन्न। सो हजुरहरूले अहिले भरे आपा आउनु भने आपालाई पनि देखाउँछु। अनि यस्तै छ अब हाम्रो बुनुको पालो। आमा मेरो गिफ्ट हेर्नु त मनपर्छ कि मन पर्दैन, त्यो पनि सोधिहालौँ न नि साथीहरूले, फेरि के दिनुभयो नाना गिफ्ट भनेर सोध्नुहुन्छ होला भनेर मैले आमालाई लु तपाईँकै हातले उगार्नु नि त, खोल्नु प्लास्टिक खोल्नु न, साथीहरूलाई देखाउँ।
त्यो कुरा ए गाडी जानु
अब मलाई चाहिँ नदिउँ, दिइसकेपछि अब राम्रै दिउँ होइन, लाइक धेरै अब वर्षसम्म युज होस्, युजफुल होस् भन्ने चाहिँ नै दिएको छु। अब कस्तो के लाग्छ साथीहरू, मैले चाहिँ आमालाई वा एमकेको माइकल कोरको ब्याग दिएको छु। यस्तो दामी छ यो चाहिँ, कस्तो मन परेर मैले आमालाई दिएको छु यो ब्याग चाहिँ। आमा मन पर्यो?
मन पऱ्यो
यति राम्रो छ। अब चाहिँ हाम्रो बुनुको पालो साथीहरू। लु बुनु,
ना यो सबै यसमा त दाजु पसेको होला पानहरू नखाएको पनि।
लु अब चाहिँ हाम्रो बुनुको पालो।
Baba.
छुट्याएको Dashain
Where's my iPad?
म ल्याइदिन्छु भाइलाई आइप्याड।
बाबा।
Okay.
छोराछोरी यस्तो राम्रो राम्रो के अरे जन्माएर दिएको छ हो।
Isa?
यो कपुर
ठुई पानीले हुर्कै पारेछ आमालाई, खानै मारेन त।
कपुर पो लगाएको
खायो भन्छ हो।
आयो होइन, केक त अलिकति खुवाइदिनु पर्छ नि।
गुलियो भयो म खोकिला।
ल आमाको ह्याप्पी मदर चाहिँ नाति नाता नातिनी मुख आ आ गएर आयो, अर्को फेरि ऊ अर्को
उयो
ल यिनीहरू सबै मेरो मदरहरू हो रे आजको लागि।
नातिनी हेऱ्यो नि त ऊ। आयो हामी त छैन छोराछोरी, हामीलाई पनि दिनुपर्ने हो नि त, हामी त आउट पो भएछ। लु खिर आमा अलिकति खानु नि।
एड्रु छिटो आउनु।
लु
आज जति पनि खानुपर्छ नि त
खै एड्रु के?
लु आमा के अरे बुनु गिफ्ट they आमालाई।
आमा। लु यो खानु।
मजाले राख अहिले म
खाने भाइ फाले मेरो।
ल गिफ्ट आमालाई गिफ्ट,
ल
के गर्नु ल्याएको झन् यिनीहरूले त
ह्याप्पी मदर। आमा हेर्नु त कस्तो छ, यो चाहिँ बुनुको तर्फबाट गिफ्ट।
के ल्याएको बुनु अन्त पैसा न अन्त त अनि
वा कस्तो किन ल्याएको हौ, त्यसो भन्नु हुँदैन नि त, छोराछोरी थिएर पो दिएको हो त आमा। सम्झे ए यस्तो कस्तो दामी गिफ्ट छ, मन पर्यो तपाईँलाई?
ए मन त परेन अब।
मन त किन नपर्नु र होइन।
ल त्यो उयो हुन्छ आमा, एडजस्ट हुन्छ अरे होइन भाउजू।
ल ह्याप्पी मदर्स डे मेरो बहिनीलाई,
Thank you.
अमै नि ह्याप्पी मदर्स डे, Thank you.
मेरो बुढीलाई।
मलाई त कम्ती है, ल thank you.
के ढाडी किन ल्याएको
लु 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 भयो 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 भयो।
भएको छैन
जबरजस्ती मलाई टिका लगाइदिनु खोजेर यस्तो मेकअप गरेको त फेरि केही शोभा नै भएन नि
ए आइज।
केक दिए यिनीहरूलाई।
साथीहरू। सो आज चाहिँ हामीले यसरी नै मदर्स डे सेलिब्रेट गऱ्यौँ।
ए ऊ हेर्नु टिका लगाइदिनु आमालाई।
Thank you so much हजुरहरू सबैजनालाई।
टिका लगाइदिनु आमालाई।
चेक
हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला होइन। अनि अब के भन्नु, आमा शब्द नै यति धेरै महान छ होइन साथीहरू।
आमा टिका लगाइदिनु।
अब आमाले कतिसम्म गर्छ छोराछोरीको लागि, अनि हामी छोराछोरीले पनि त्यो कुरा चाहिँ बिर्सिनु हुँदैन भन्छु है म चाहिँ, किनभने संसार गोलो छ, आफूले जे रोप्यो त्यही चाहिँ फल चाहिँ फल्नेछ है साथीहरू।
मेरो ब्याग मैले कहाँ राखेँ? अनि मेरो ब्याग देखेन। ए
यति चाहिँ म भन्न चाहन्छु, किनभने दुःख भनेको जिन्दगीमा के अरे एकजनालाई मात्रै हुँदैन, अर्कोलाई मात्रै हुँदैन, सबै जिन्दगीमा दुःख सुख हरेक चिजहरू आउँछ, तर हामीले चाहिँ कहिले पनि हार मान्नु हुँदैन। सो जो जतिको आमा छ होइन, तपाईँहरूले धेरै धेरै माया गर्नुहोला, किनभने नहुने जतिलाई कति धेरै पीडा हुन्छ। हुनु त अब म त्यो कुरालाई बुझ्छु होइन, म त्यो कुरालाई फिल गर्छु, महसुस गर्छु।
छेक आमालाई,
सो यति भन्दै साथीहरू, अब हुनु त मैले धेरै कुराहरू गरिरहनु पर्दैन हजुरको बिचमा, किनभने मभन्दा अग्रज अग्रज पनि हुनुहुन्छ होइन, बुझ्ने अब कतिजना हुनुहुन्छ अनि धेरैजना नै हुनुहुन्छ होला।
आमा छेक छेक आमालाई।
सो अब यस्तै छ साथीहरू। अब हाम्रो चाहिँ छोइसाङ अगाडि टक्कसँगले आमालाई राखेर चाहिँ हामीले मदर्स डे सेलिब्रेट गऱ्यौँ।
त्यो बाउ दिन्छु होइन, छेक त।
अनि भनिदिनु होला आजको मेरो आउटफिटमा चाहिँ मलाई कस्तो देखेको छ साथीहरू, किनभने म चाहिँ साडीभन्दा धेरै कुर्तामा चाहिँ अलिकति कम्फर्टेबल फिल हुन्छ।
ए
अब साडी पनि लाउँछु, लाउनु त नलाउने होइन, तर गर्मीमा चाहिँ मलाई अलिक मन पर्दैन कि, साह्रो धेरै गर्मी हुन्छ।
फुली आउँछ सबै।
अनि यस्तै छ साथीहरू, मलाई त यति धेरै खुसी लाग्छ कि मेरो भ्युवरहरूले कति धेरै माया गरिदिनुहुन्छ मेरो भिडियोलाई होइन, कमेन्ट गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ। उहाँहरू सबैजनालाई हाम्रो फ्यामिलीको तर्फबाट thank you so much भन्न चाहन्छु।
यो कसरी खोल्छ? म त खोल्नु आउँदैन।
सो हजुरहरूलाई म अहिले भेट्ने छु है त, हेर्दै गर्नुहोला।
खुल्ला मात्रै लगाइदिएछ अलिकति टिका। कति सुहाइरहेको छ उयोलाई टिका नि।
कसलाई आमा सरप्राइज भनेको थिएँ नि हिजो आमालाई होइन, आमाले कतिखेर किन्नु भ्यायो तिमीहरूले, मलाई त थाहै छैन त भन्दै हुनुहुन्छ। हामीलाई थाहा थियो नि त।
महँगो छ
200 300
हामीले चाहिँ अब आमालाई भनेको थिएनौँ नि त, सरप्राइज भनेको अब सरप्राइज नै हुन्छ होइन।
ए भाउजूले त मैले भिडियोमा देखेको।
अनि त्यही भएर चाहिँ बिचरा आमाले चाहिँ कतिखेर किन्यो तिमीहरूले भन्दैछ, हामीले त किनिसकेको थियौँ।
मैले किनेको आज
म त मेरो माइतको मम्मीको चाहिँ हिजो अस्ति नै मैले मदर्स डे सेलिब्रेट गरिसकेँ। उता मेरो माइतपट्टि चाहिँ नेपालको मदर्स डे हामीले सेलिब्रेट गऱ्यौँ, अनि यता घरकोमा चाहिँ आज युएसको मदर्स डे सेलिब्रेट। हुनु त अब मदर्स डे नै सेलिब्रेट गर्नुपर्छ भन्ने छैन, तर पनि अब आएको बेलामा गरौँ न त भन्ने कुरा चाहिँ अब हाम्रो चाहिँ हामीले जहिले गरिरहेको छौँ वर्षै पछि। सो त्यही भएर चाहिँ आमालाई चाहिँ खुसी बनायौँ आज साथीहरू। अब आमा तपाईँ आज पुरै पुरै दाँतहरू त बाहिर निस्किरहेको
खुसी खुसी एकदम ह्याप्पी भयो आज त।
आमा नानी नानी
साथीहरू, आमाको पुरा दाँतहरू त बाहिर निस्किरहेको छ खुसीले, पुरै आमा
त्यस्तो दसैँ यति लाएको
नानीहरूले जहिले हेर्छ।
भित्रैबाट गदगद हुँदैछ। सो हेर्दै गर्नु होला।
हेर यो अलिअलि भिडियो मैले नानीहरू हेर्ने त्यत्रो दसैँ त्यत्रो।
अब हामी पनि यसो एक दुईवटा फोटोहरू टेक गर्ने के साथीहरू। यदि हजुरहरू मेरो टिकटक हेर्नुहुन्छ भने टिकटकमा पनि गइदिनु होला, मेरो ग्रेस पाखरिङ तामाङै समथिङ छ होला। सो हजुरहरूले टिकटकमा पनि मलाई हेर्नु सक्नुहुन्छ। अनि फेसबुकमा पनि ग्रेस पाखरिङ तामाङ छ, हजुरहरूले फेसबुकमा पनि जोइन गर्नु सक्नुहुन्छ साथीहरू।
साथीहरू, हामीले चाहिँ मदर्स डे पनि सेलिब्रेट गरिसक्यौँ होइन। अब चाहिँ लुगासुगा फेर्न आँटेको, बाहिर अब एकदमै शीतल भएको छ नि त। अनि मेरो चाहिँ लुगाहरू पनि धुनु जानुपर्ने छ। अनि मेरो चाहिँ अब घर नयाँ घर बनिँदैछ नि त, अनि त्यही भएर अहिले हामी चाहिँ लाइक अपार्टमेन्टमा बसिरहेको छौँ नि त। मैले हजुरलाई भनिरहेको थिएँ। अनि मैले मेरो पुरानो घर चाहिँ, हाम्रो चाहिँ दुईवटा घर थियो पुरानो, हामीले दुइटै घर चाहिँ घर सोल्ड गरेर चाहिँ अनि नयाँ घर फेरि बनाउनु दिएको छौँ। अनि त्यही भएर चाहिँ अहिले हामी अपार्टमेन्टमा बसिरहेको छौँ। सो हजुरले देखिरहनु भएको छ। अनि मेरो चाहिँ लुगा धुनु पर्ने छ, किनभने भोलि चाहिँ सोमबार हो, भोलि मन्डेदेखि चाहिँ केटाकेटीको स्कुल स्टार्ट हुन्छ। सो त्यही भएर चाहिँ नानीहरूको कपडाहरू धुनु जानुपर्ने छ, प्लस सबैजना भनौँ न। अनि so thank you so much जो जतिले मेरो भिडियोलाई हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, thank you so much सबैजनालाई मेरो हृदयबाट। यदि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा नमस्ते, लासो फ्याफुला, मेरो नाम चाहिँ ग्रेस पाखरिङ तामाङ हो। हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो यति भन्दै don't forget to like, share and subscribe to my YouTube channel. I will see you tomorrow in my next video. Bye all, take care and happy Mother's Day.